जय होस्। ओ जमदार साहब, ल सफा गरेर ठिकठाक पार्दै गर्नुहोस्, हामी पनि आउँदैछौँ। ल हामी पछि आउँछौँ। ल ल साथी हो, सबैलाई सब संवेदना छ है। ल।
ए 7171 त्यहाँबाट अलिक छिटो गर त। 71 kilo 1 kilo 2। Circle 71 kilo 2।
म भइसक्यो भइसक्यो मेरो भइसक्यो हो कि।
ए 66 ए छिटो।
शरीर हामीले यहाँबाट विमानस्थलमा लानुपर्नेछ। विमानस्थलबाट उहाँलाई हामी सिधै कास्की पोखरा पुर्याउनेछौँ र पोखरामै त्यहाँ राजकीय सम्मानसहित उहाँको अन्तिम श्रद्धाञ्जली कास्कीको प्रदर्शनी केन्द्रमै हुनेछ र प्रदर्शनी केन्द्रबाट उहाँको राजकीय सम्मानसहित शव यात्रासहित रामघाटमा उहाँको अन्तिम अन्त्येष्टिको कार्यक्रम रहेको छ। त्यसैले तपाईहरूले हामीलाई सहयोग गरिदिनुहोस्। तपाईहरू शोकमा हुनुहुन्छ, हामी शोकमा छौँ, सिँगै मुलुक शोकमा डुबेको छ। अहिले यति बेला शोकलाई धैर्यतामा रूपान्तरण गर्नु बाहेक विकल्प छैन हामीसँग। हामीले धैर्यता अपनाउनै पर्छ। माननीय मन्त्रीजीको पार्थिव शरीरलाई हामीले अबको ठिक एक घण्टापछि यो काठमाडौँको यो टुँडिखेलबाट उहाँलाई सम्मान स्वरूप हामी त्रिभुवन विमानस्थल हुँदै कास्कीतिर लाँदैछौँ। 15 गतेको त्यो घटनामा दिवंगत हुने सातै पार्थिव शरीरहरूप्रति यहाँहरू श्रद्धाञ्जलीको लागि आउनुभएको छ। अबको आधी घण्टापछि हाम्रो यो कार्यक्रम पूर्व निर्धारित।
अब हामीसँग 15 मिनट मात्रै बाँकी छ।
के गर्नु त्यहाँ गएर पुलिससँग कुरा गर न। ठिक छ, केही गाह्रो भयो भने।
लामो खालको यो यसो सजाइदिनु भित्र माथि माथि यसो सबै।
है।
अब हिँडौँ।
बिस्तारै ए भाइ छोड नि त। बिस्तारै बिस्तारै त्यो उसमा राख है स्टेसनमा। बाटो छोड त्यहाँ। बाटो छोड।
अलिक होचो गर साथी।
तल होचो गरौँ, होचो तल होचो।
एकछिन एकछिन पक्नु पर्नु। ए छोड
बिस्तारै बिस्तारै। भित्र मिलाऊ है भित्र।
मान्छे बाहिर
ल भाइ यताउता हामी मिलाउँछौँ।
होइन उता भित्रको मान्छेले उचाल्नु पर्यो क्या अलिक।
हो त्यहाँ हो त्यहाँ। ल भयो भयो।
एक मिनट
ल ठिक छ।
यस्तो गरौँ न बरु। यस्तो
यहाँ ल्याउनु यहाँ ल्याउनु त।
हजुर अर्को गाडी छ नि। ए निलम, म भाउजूलाई उहाँसम्म लगेर आऊ। अर्को ए
मेरो बाबु कति दुःख गरिस् नि मेरो बाबा।
माइती पनि विदुर, ए विदुर, अरू दुई चारजना छन् भने त्यो गाडीमा पठाइदेऊ त।
ल ल हुन्छ।
यो रविन्द्रले पनि कति दुःख गरे।
ए दिदी छोड्नु, कहिले आउनुभएको तपाईँ?
रविन्द्र मेरो घरमा पनि गएको हुने यसै बानी।
होइन, कहिले आउनुभएको?
मेरो बाबु,
यस्तोकै दिन के गर्नु हौ अब? मलाई यहाँ बोलाएर आएको म मन्त्रालय आउनु भनेर 2 बजे भेट्ने भनेर म उतै दिन आएको नि सर।
तिम्रो मुस्कान कहिले देख्नु, तिम्रो मुस्कान कसरी देख्नु?
2 बजे बोलाउनु भयो।
हाम्रो झापाको 5 नम्बर क्षेत्र अधुरै हुने भयो। तिमी जस्तो त्यागी मान्छे कहाँ भेट्नु नि प्रभु। हे पाथिभरा देवी, तिमी कहाँमा कतिचोटि गई मान्छे, किन यसरी छिटै लग्यौ? केही वर्ष त राखिदिनु पर्थ्यो नि मेरो बाबा। मलाई कति माया गर्थ्यौ तिमी। माया, यस्तो माया मलाई कसले गर्छ नि?
ल दिदी भयो।
ल ल
मेरो बाबु तमकमै जन्मेको हाम्रै हातमा। बाबा छिटै जानलाई यति काम गरेर छौ नि तिमीले।
भयो भयो। ए ल्याउनु त अगाडि ल्याउनु। छोड्नु है त्यहाँ बाटो छोड्नु।
पानी हालेर बगाएपछि धनीको पनि।
दुई दिनदेखिलाई तपाईँहरू एकछिनको लागि भनौँ न, एकजना